तर थुतुनो पिलो आयो कि क्या हो के?
कस्तो उफ्रिँदो रहेछ बिचरा।
है। धेरै मित्रहरूले सोध्नुहुन्छ कि कुन दाना खुवाउनुहुन्छ दाइ भनेर। खास यो दानाहरू चाहिँ अब अहिले झारपातको सिजन पनि नभएको कारणले अहिले चाहिँ यसरी सुक्खा दाना नै खुवाइरहेको छु। यो खास यो चाहिँ विजय प्यालेट कम्पनीको दाना हो। माथिबाट गर्दा नि हुन्छ। यो विजय प्यालेटको दाना हो होइन। अब यो हुन त अब जसले जे खुवाउँदै आयो अब त्यही राम्रो लाग्छ, तर पनि अलिकति विजय भनेको चाहिँ अलिकति राम्रो भन्छन् होइन। विजय कम्पनीलाई पनि एकदम प्रमोसन भइरहेको छ। अब त्यही हो होइन। अब यो अलिकति यो पाठा पाठीलाई चाहिँ अलिकति छिटो ग्रो गराउँ होइन। अब तपाईँको चाहिँ अलिक पाठा पाठीमा दाना पानी पुगेन भनेदेखि अलिकति नबढ्ने, नमोटाउने होइन, नसग्लिने हुन्छ। त्यो भएर 2 महिना जति चाहिँ मैले रेगुलरली दानाहरू खुवाइराख्ने चाहिँ मैले योजना बनाएको छु मित्रहरू। अब तपाईँको लगभग फागुनभरि चैतबाट चाहिँ तपाईँको अब मिक्स माक्स गरेर अलिकति खर्च कटौती गर्नुपर्ने हुन्छ। खाना चाहिँ मजाले दिनुपर्छ होइन। अब यसका दाना पानी दिने टेक्निकहरूमा चाहिँ धेरै ख्याल पुऱ्याउनुपर्छ किसान व्यवसायीहरूले। तपाईँको यो चाहिँ एकदम यो मैले जता बोलाएँ त्यतै आउँछ यो। यो एकदम है, यो चाहिँ बाहिर छोड्दा पनि भाग्दैन, दाना खाइरहेछ, जस ग्रो गरिरहेछ। र विशेष गरेर बङ्गुर व्यवसाय गर्ने अब मित्रहरूलाई चाहिँ के भन्न चाहे भन्दाखेरि तपाईँको यो विशेष गरेर यो यत्रो पाठा पाठीमा जब माउबाट छुटाइसकेपछि तपाईँ बाहिरबाट किनेर ल्याउनुहोस् अथवा तपाईँको आफ्नै उत्पादन, माउबाट छुटाइसकेपछि तपाईँले दाना पानी चाहिँ मजाले पेल्नुपर्छ है मित्रहरू। तपाईँले सानोमा जति मजाले पुस्ट्याउन सक्नुहुन्छ तपाईँको बङ्गुर त्यति मजाले ग्रो गर्छ। त्यो भएर तपाईँले दानाहरूमा चाहिँ कन्जुसाइ गर्नु हुँदैन होइन। अनि यसलाई गर्नुपर्ने अब इन्जेक्सनहरू हुन्छ, विशेष खास गरेर चाहिँ लुतो जुकाहरूको समस्याहरू चाहिँ अब त्यो सामान्य कुराहरू हुन्, त्यस्तो चाहिँ तपाईँले त्यसको इन्जेक्सन लगाइहाल्नुपर्छ होइन। मैले चाहिँ तपाईँहरूलाई बारम्बार भनेको छु, देखाउने पनि गरेको छु मेरो भिडियोमा। केप्रोमेक भन्ने हल्यान्ड कम्पनीको त्यो लिक्विडबाट पाउँछ तपाईँको। अब यो चाहिँ 10 ml को हो, यो 10 ml को हुन्छ। यसलाई चाहिँ ठ्याक्कै अहिले 500 पर्छ होइन, तर तपाईँले 50 ml बाट किन्नुभयो भने सस्तो पर्छ। यत्रो पाठालाई 1 ml हाल्नुपर्छ है मित्रहरू। अनि यसले चाहिँ तपाईँको जुका लुतो, अब तपाईँको इफ जुकाहरू छ भने जुका फ्याँकिहाल्छ। तपाईँले यो इन्जेक्सन चलाएको तपाईँको 10 घन्टादेखि 24 घन्टाभित्रमा जुका फ्याँकिहाल्छ। अब लुतोहरू छ भने त्यो चाहिँ अब तपाईँको चाहिँ छालामा देखिहाल्छ, फुस्रो घाउहरू आउने होइन। अनि तपाईँको त्यो लुतो पनि निको हुन्छ। अनि तपाईँको फोक्सोहरूमा केही दूषित छ भने फोक्सोलाई पनि यसले चाहिँ एकदम रिकभरी गरिदिन्छ है मित्रहरू। यसले चाहिँ 3-4वटा काम गर्छ मित्रहरू। र एकदम तपाईँको जुकाको दबाई चाहिँ ट्याब्लेट झोलभन्दा पनि एकदम इन्जेक्सनबाट चाहिँ लगाउनु भयो भने एकदम प्रभावकारी हुन्छ। किन भन्दाखेरि डाइरेक्ट उनीहरूको बडीमा चाहिँ भनेको सर्कुलेट हुन्छ यो दबाई। र कति साथीहरूले चाहिँ ट्याब्लेटहरू थोथोरै पाल्ने साथीहरूले चाहिँ ट्याब्लेटहरू खुवाउनुहुन्छ। ट्याब्लेटभन्दा चाहिँ यो लिक्विड नै इन्जेक्सन बाई इन्जेक्सन चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोला मित्रहरू है। अनि यसको चाहिँ अलिकति यो थुतुनोमा यसको के इन्फेक्सन भइरहेछ, पिलो आएको छ कि के आएको छ, यसको त्यहाँ सुनिरहेछ। अब डक्टरलाई फोन गरेको, डक्टर पनि आइदिँदैन, आउँछु आउँछु भन्छ, यत्तिकै यो खाइरहेछ, हिँडिरहेछ होइन। अरू सबै ठिकै छ, पाठाहरू राम्रै बढिरहेछ। अब तपाईँको यो पाठाहरू कतिको बढ्छ, ग्रोथ लिन्छ भन्ने कुरा चाहिँ तपाईँको जब अब यो फागुन लागिसकेपछि गर्मी महिना सुरु भएपछि अनि तपाईँको पाठाले ग्रोथ लिन्छ लिँदैन भन्ने कुरा थाहा हुन्छ। तर यो 100% हेमसार होइन मित्रहरू, यो क्रसबाट आएको छ होइन। खासै त्यस्तो ठुल्ठुलो चाहिँ हुँदैन होला।
जहाँसम्म लाग्छ। र मैले यो लोकल आफ्नै घरको उत्पादन पनि एउटा यहाँ राखेको छु। यो चाहिँ मैले तपाईँहरूलाई अगाडिको भिडियोमा पनि भनेको छु, यो चाहिँ एक्सपेरिमेन्टको लागि मित्रहरू है। यो चाहिँ अब यो खास गरेर चाहिँ विशेष गरेर तपाईँ हामी एकदम मेहनत मात्रै एकहोरो गर्छौँ होइन कति साथीहरू, तर हामी एक्सपेरिमेन्ट अथवा यसको रिसर्चहरू चाहिँ गर्दैनौँ के। पाठापाठी ल्याउने होइन, अनि खसी पार्ने, बिहान बेलुका चारो दिने, सरसफाइ गर्ने गर्छौँ। तर हामीले व्यावसायिक हिसाबले गरेपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ यो विभिन्न प्रजातिहरू छन् बङ्गुरहरूका होइन, अनि यो प्रजातिहरूमा चाहिँ अब तपाईँको चाहिँ यसरी मैले चाहिँ एकै ठाउँ राखेर चाहिँ मैले यो रिसर्च गरिरहेको छु है।
दुईपल्ट जस्तो लिएर आउँछु नपखाइ तिन पटक जति।
ऊ त्यो देख्न सक्नुहुन्छ, त्यो मेरो आफ्नै पाखरीबासे लोकल हो होइन, ऊ त्यो उताको, र यो सँगै मैले चाहिँ राखेको छु। लगभग यिनीहरूको उमेर पनि उस्तै, अलिकति त्यो 15-20 दिन 2 हप्ता जति तपाईँको 2-3 हप्ता सिनियर होला त्यो हुन चाहिँ। र यिनीहरूले ग्रोथ चाहिँ कतिको के फरक आउँछ त यिनीहरूको ग्रोइङमा होइन, कसरी चाहिँ यिनीहरूको ग्रोथ हुन्छ, ठुलो सानो होइन, मासु लाग्ने यिनीहरूको चाहिँ तौर तरिकाहरू चाहिँ कस्तो हुन्छ भनेर मैले चाहिँ एक्सपेरिमेन्टको लागि एकै ठाउँ राखेको छु होइन। यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अब किसान व्यवसायीले भनेको जति तपाईँको बङ्गुरहरूले तपाईँ चारो दाना पानी खुवाउनुहुन्छ, तपाईँ मेहनत गर्नुहुन्छ होइन, जति ठुलो भयो, जति छिटो ग्रोथ लिन सक्छ होइन, त्यसले चाहिँ तपाईँलाई बढी मुनाफा दिन सक्छ। त्यो भएर अब यसलाई चाहिँ मैले विगत 6-7 वर्षदेखि यो पाखरीबासी लोकल कालोबाट चाहिँ म व्यवसाय गर्दै आएको होइन। र अब म यसलाई चाहिँ यहाँ एक्सपेरिमेन्ट गर्दैछु, कस्तो हुन्छ रिजल्ट होइन, तपाईँहरूलाई चाहिँ म यो सेयर गर्नेछु। भयो भयो भयो, म सेयर गर्नेछु मित्रहरू। यसमा पानी ल्याऊ। भयो भयो, नहाल न धेर, अघि दिइसकेको छ, छेर्छन्। यो पैसा सरीको दाना कहाँ त अनलिमिटेड दिने होइन नि, पर्दैन।
माउलाई अलिकति दिनु पर्दैन? कसलाई सोध्नु?
अनि यिनीहरूलाई चाहिँ अहिले मैले निट फिड दाना दिइरहेको अवस्था छ है, निट फिड दाना दिइरहेको छु। जम्मा मसँग अहिले 32 तपाईँको 36वटा चाहिँ पाठापाठी र माउहरू छन्। तपाईँको 36वटा चाहिँ लगभग दिनको 1000 रुपियाँ मेरो कस्ट आइरहेछ। बिहान 500 बेलुका 500 गरेर दिनको 1000 रुपियाँ कस्ट आइरहेछ अहिले। र म चाहिँ यहाँ नयाँ नयाँ प्रयोग एक्सपेरिमेन्टहरू चाहिँ गरिरहेको छु मित्रहरू। तपाईँहरूलाई म अब यसरी पानी सट्ट हालिदिने हो, पानी खान्छन् होइन। यो फुक्का चारो खुवाएपछि चाहिँ पानी अति पिउँछन्, राति पनि यिनीहरूले पानी खोज्छन् होइन। यस्तो छ मित्रहरू होइन। अब हेरौँ कस्तो हुन्छ, यसले कस्तो ग्रोथ दिन्छ। तपाईँहरूलाई चाहिँ अप टु डेट म जानकारी गराउनेछु। भनेदेखि यता चाहिँ लोकल पाखरीबासीहरूको माउको सेक्टर हो होइन। जम्मा मसँग 4वटा माउ मात्रै छ, एउटा माउ उता पल्लो साइडमा छ भनेदेखि 3टा माउ यता छ मित्रहरू। यो ब्रिड क्रस गरेको होइन। अब यो हेर्दै गर्नु होला मित्रहरू। के अरे छोरी, लाइटर छैन यहाँ, ऊ त्यहाँ माथि छ। र तपाईँको अब नयाँ कुराहरू चाहिँ तपाईँहरूले भिडियो हेर्दै गर्नु होला होइन। तपाईँहरूलाई चाहिँ म यो लोकल र यो हाइब्रिडमा के चाहिँ फरक आउँछ भनेर चाहिँ म यहाँ तपाईँहरूलाई चाहिँ एकदम एक्सपेरिमेन्ट गरिरहेको अवस्था छ र म डेली अपडेट गरिरहेको छु होइन। तपाईँको ऊ त्यो कुनाको चाहिँ लोकल हो होइन। र मेरो भिडियोलाई हेर्दै गर्नुहोला मित्रहरू। भिडियो यदि तपाईँ मेरो भिडियो हेर्न सुरु गर्नुहुन्छ भनेदेखि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। किन भन्दाखेरि तपाईँले बिचमा छोड्नुभयो भने इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँको चाहिँ अन्तिममा हुनसक्छ क्या मित्रहरू होइन। त्यो भएको कारणले तपाईँ बिचमै भिडियो चाहिँ स्किप नगर्नुहोला मित्रहरू होइन। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। नयाँ मित्रहरू हेर्दै हुनुहुन्छ भनेदेखि यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला मित्रहरू है। तपाईँहरूको सानो सहयोगले गर्दाखेरि धेरै अगाडि बढ्न सक्छु मित्रहरू। र विशेष गरेर मैले चाहिँ भनेको किसानहरूलाई नै कसरी चाहिँ बढी से बढी मुनाफा दिन सकिन्छ भन्ने आइडियाहरू नै म सेयर गर्ने गर्दछु। र तपाईँ यदि बङ्गुर व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि सामान्यतया होइन, एउटा सिम्पल अब आफ्नो गुजारा चलाउने हिसाबले सानोबाट सुरु गर्दै हुनुहुन्छ भने तपाईँले लोकल कुखुराहरूलाई पनि बङ्गुरको खोर वरिपरि होइन बेरा लगाएर व्यवस्थित तरिकाले तपाईँले लोकल कुखुराहरू पाल्न सक्नुभयो भने पनि तपाईँको चाहिँ सानोतिनो कुराहरू होइन, तपाईँको ग्यास भयो, चामल भयो, नुन तेल भयो, यस्ता कुराहरू चाहिँ यो लोकल कुखुराहरूबाट पनि तपाईँले चाहिँ आफ्नो गुजारा चलाउन सक्नुहुन्छ है मित्रहरू। मेरो चाहिँ कुखुराको खोर त्यहाँ छ, देख्न सक्नुहुन्छ होइन। तपाईँको लगभग अराउन्ड 100वटा कुखुराहरू अटाउने खोर छ होइन, माथि जाली लगाएको छु। अब अहिले त खुल्ला छोड्दा केही फरक पर्दैन होइन, तर चिलले चल्लाहरू लगिदिन्छ भनेर मैले चाहिँ तपाईँको चल्लाहरू चाहिँ त्यो भित्रै राख्ने गर्छु मित्रहरू होइन। त्यो भएर तपाईँहरूले चाहिँ लोकल कुखुरा पनि बङ्गुर साथसाथै लोकल कुखुराहरू गर्न सक्नुहुन्छ। साइडमा तपाईँको करेसा बारी खाली जग्गाहरू छ भनेदेखि सागसब्जी नगदे बालीहरू लगाउन सक्नुहुन्छ बङ्गुरहरूको मलमूत्र युज गरेर होइन। अब तपाईँको चाहिँ बङ्गुरको मलमूत्र भनेको चाहिँ तरकारी अथवा बाली नालीलाई चाहिँ एकदम राम्रो हुन्छ है मित्रहरू। र हेर्दै गर्नुहोला मित्रहरू। ल मित्रहरू, यता चाहिँ एकदम प्योरली होइन ब्ल्याकबाट छ है मित्रहरू। र यो धेरैभन्दा धेरै बङ्गुर व्यवसायमा रुचि राख्नुहुने मित्रहरूलाई चाहिँ म यसरी दैनिक भिडियो गरेर यिनीहरूको ग्रोथनेस होइन, यिनीहरूको चाहिँ यिनीहरूले कसरी ग्रोथ लिन्छ, के दिन्छु होइन, तपाईँहरूलाई मैले भने होइन, पाठापाठी भएको अवस्था अनि एकदम चिसो होइन, यिनीहरूलाई चाहिँ खाना पूर्ण रूपले प्रशस्त मात्रामा पौष्टिक आहार चाहिँ खिलाउनु पर्ने हुन्छ मित्रहरू। र मैले अहिले त्यही गरिराखेको अवस्था छ मित्रहरू है, मजाले आइरहेछ। र हेर्दै गर्नुहोला मित्रहरू, तपाईँहरूलाई चाहिँ विशेष गरेर आफ्नै गाउँठाउँमा चाहिँ केही गर्ने होइन इच्छा राख्ने, चाहना रुचि होइन योजना बनाउनु हुने मित्रहरूलाई चाहिँ मैले धेरैभन्दा धेरै होइन केही आइडियाहरू सेयर गरेर मेरो आइडियाबाट चाहिँ केही कोही न कोही मित्रहरूलाई चाहिँ व्यवसाय गर्ने केही हौसला मिल्छ अथवा केही कुराहरू जान्न सक्नुहुन्छ भनेर नै मैले प्रत्येक दिन भनेको भिडियो सेयर गर्ने गर्दछु मैले आफ्नो अनुभवहरू है। धेरै साथीहरूले मन पराइदिनुहुन्छ मित्रहरू होइन। विशेष गरेर अब बङ्गुर व्यवसायमा चाहिँ तपाईँले लापरवाही तरिकाले मैले फर्म खोलेको छु, बङ्गुरहरू हालेको छु होइन, यति हुन्छ उति हुन्छ भनेर तपाईँ एउटा क्यालकुलेटिभ हिसाबले क्यालकुलेसन गरेर यति मुनाफा हुन्छ, यति लाख आउँछ भनेर तपाईँ चाहिँ लाग्नुभयो, वास्तै गर्नुहुन्न होइन भनेदेखि एकदम गाह्रो हुन्छ। तपाईँले जति सक्दो चारोलाई चाहिँ कसरी, चारोमा खर्चहरू चाहिँ कसरी मिनिमाइज गर्न सक्नुहुन्छ भन्ने कुराहरूको होइन ध्यानमा राख्नुपर्छ। कुनै पनि व्यवसाय गरिसकेपछि तपाईँले चाहिँ भनेको एकदम लागि परेर होइन तन मन धन तिनटै चिजहरू चाहिँ तपाईँले समर्पण गर्नुपर्ने हुन्छ। र यदि तपाईँले त्यसरी गर्नुभयो भने अवश्य पनि तपाईँको लगानी मेहनतहरू चाहिँ खेर जाँदैन होइन मित्रहरू। र त्यो विशेष गरेर अब यसलाई चाहिँ खर्चहरू मिनिमाइज कसरी गर्ने होइन, कस्टहरू चाहिँ कसरी कम खर्चमा कसरी चाहिँ बढी बङ्गुरहरू उत्पादन गर्ने होइन, राम्रो छिटो कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अब तपाईँको विशेष गरेर अब यो सिजन भनेको त तपाईँको झारपात हरियो परियो होइन उत्पादन हुने सिजन होइन। तपाईँको जब वैशाख अन्तिमदेखि जेठबाट तपाईँको असोज कार्तिकसम्म प्रशस्त मात्रामा तपाईँले चाहिँ कच्चा पदार्थहरू सँग चाहिँ यस्तै दाना चोकरहरू मिक्स गरेर तपाईँले चाहिँ मजाले खर्च मिनिमाइज गरेर तपाईँले चाहिँ निकै बङ्गुर पाल्न सक्नुहुन्छ मित्रहरू है। मैले चाहिँ यस्ता आइडियाहरू मेरो पहिलाका भिडियोहरूमा पनि सेयर गरेको छु। यदि अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने होइन हेर्नुहोला मित्रहरू, धेरै आइडियाहरू मैले सेयर गर्ने गरेको छु मित्रहरू। विशेष गरेर प्रवासमा रहेर धेरै मित्रहरूले चाहिँ योजना बनाएर बस्नुभएको मित्रहरू हुन्छ होइन, के गर्ने कसो गर्ने भनेर होइन। अनि तपाईँको अब विशेष गरेर अब हाम्रो नेपालमा समस्या भनेकै हाम्रो बजारको समस्याहरू छन्, लगानीको समस्या छ होइन। अब हामीलाई चाहिँ भनेको विभिन्न निकाय सम्बन्धित निकायहरूले सहज तरिकाले हामीलाई लगानी दिनुहुन्न होइन, गाह्रो छ, देशको स्थिति एकदम नाजुक छ, पोलिटिक्स तपाईँको राजनीति स्टेबल छैन होइन। अब त्यस्तै विभिन्न कारणले गर्दाखेरि तपाईँ हामी जस्तो युवा सामान्य वर्गका युवा साथीहरूले चाहिँ भनेको केही गर्छु भन्दा पनि तपाईँको चाहिँ गर्नलाई धेरै गाह्रो छ क्या मित्रहरू। तर अन्य देश विकसित मुलुकहरूमा हेर्नुहोस्, तपाईँसँग आइडिया छ भने लगानी भनेको त्यहीँको गभर्मेन्टले मजाले दिन्छ क्या। तपाईँको एउटा मापदण्ड हुन्छ होइन, अब डकुमेन्टेसनको कुराहरू हुन्छन् होइन। तपाईँले गर्छु रिसर्च गरेर कुनै आइडिया निकाल्नु भयो भने तपाईँलाई मजाले लगानी गरिदिन्छ भनेदेखि तपाईँ हाम्रो देशमा चाहिँ के छ भन्दा आफ्नै बलबुताले गर्नुपर्ने छ क्या। कुनै पनि तपाईँको चाहिँ सहज तरिकाले गर्न सक्ने अथवा तपाईँको सहुलियत ब्याजमा ऋण पाउने होइन, त्यस्तो लगानी पाउने अवस्था नै छैन। तपाईँको अहिलेको सिस्टम त नेपालमा के छ भन्दा दुईवटा ब्याङ्कमा तपाईँको लोन छ भने तपाईँले त्यो पनि एउटा सीमित लोन राखिदिएको छ होइन, अरू ठाउँमा लोनै खान नपाउने। अलरेडी भनेको 10-15 वर्ष अगाडिदेखि यहाँ मान्छेको 5-7वटा हुन्छ, त्यो कहिले छिनाएर चाहिँ अब त्यहाँबाट लगानी निकालेर होइन व्यवसाय गरेर कहिले चाहिँ भनेको उक्सिने, आफ्नो बालबच्चालाई चाहिँ अब पढाउने लेखाउने अथवा होइन काहीँ केही गराउने होइन, एकदम समस्या छ नि त मित्रहरू। अनि आफ्नै बलबुताबाट चल्नुपर्छ क्या। नेपालमा पैसा भनेको कहाँ के भइसक्यो क्या, पैसा हराइसक्यो मित्रहरू। उत्पादन गरेर पनि के गर्ने, पैसा नभएपछि कसले किनिदिने होइन। विकास निर्माणका कामहरू हुँदैनन् होइन। विकास निर्माणका कामहरू भयो भने त पैसाहरू त बजारमा त सर्कल हुन्थ्यो नि त, अब त्यो छैन तपाईँको। अब विभिन्न समस्याहरू छन्। हामीले केही व्यवसाय गर्दाखेरि हामीले धेरै कुराहरू चाहिँ अब धेरै आइडियाहरू कुराहरू चाहिँ जान्नै पर्ने हुन्छ, बजार व्यवस्थापनदेखि लिएर होइन। तपाईँको अब उत्पादन गरेको वस्तु चाहिँ कहाँ पुर्याएर चाहिँ कहाँ चाहिँ भनेको यसलाई खपत गर्ने भन्ने कुराहरू होइन, धेरै कुराहरू हुन्छन् मित्रहरू। एकदम यस्ता कुराहरूको चाहिँ लेखाजोखा अथवा कुनै जानेका बुझेका साथीभाइहरूसँग होइन सम्पर्क गरेर अथवा सोधेर बुझेर हामी चाहिँ बजारसम्म कसरी पुर्याउन सक्छौँ, आफ्नो उत्पादनलाई कसरी अलिकति बढी मूल्य पाउन सकिन्छ होइन, यस्ता कुराहरू चाहिँ हामीले रिसर्च गरी नै राख्नुपर्छ मित्रहरू। एकोहोरो काम गरेर पसिना बगाएर मात्रै हुँदैन मित्रहरू, एकदम यसमा चाहिँ लागि पर्नुपर्छ है मित्रहरू। जब व्यावसायिक हिसाबले गरिसकेपछि हामीले चाहिँ भनेको यसको बजार व्यवस्थापनदेखि लिएर होइन अब हरेक कुराहरू हुन्छन् होइन, कसरी गर्ने के गर्ने होइन। अब यसलाई दाना पानी तपाईँले 25वटादेखि 30वटा बङ्गुरहरू पालिसकेपछि केही नभए पनि मासिक तपाईँको चाहिँ 30-40 हजारको कुराहरू आउँछ मासिक खर्चहरू होइन। अब त्यो बजेट कहाँबाट जुटाउने होइन, त्यो प्लानहरू सबै गर्नु पर्यो, कहाँबाट दाना आयात गर्ने होइन। अब दाना व्यापारीहरूसँग राम्रो सम्बन्ध राख्न सक्नुभयो भने होइन, उहाँहरूले पनि तपाईँहरूलाई सहयोग गर्न सक्नुहुन्छ, एउटै ठाउँबाट चलाउने होइन। पैसा हुँदा एक ठाउँमा जाने, नहुँदा अर्को ठाउँमा जाने होइन। त्यो गर्दाखेरि भनेको सबैलाई समस्या पर्न आउँछ र जब व्यवसाय गरिसकेपछि चाहिँ एउटा अडान लिएर प्लान बनाएर गर्नुपर्छ मित्रहरू, अवश्य पनि सक्सेस होइन्छ मित्रहरू है। अब सधैँ एउटै कुरा कति दोहोऱ्याइरहेको छ भन्नुहुन्छ होइन, कति मित्रहरू नयाँ मित्रहरू जोडिनुहुन्छ, पुरानो भिडियोहरू हेर्नु नभएको हुन्छ होइन। तर धेरै मित्रहरूले चाहिँ मेरो भिडियोलाई हेरिदिने गर्नुहुन्छ, धेरै खुसी लाग्छ मित्रहरू। धेरैभन्दा धेरै साथ सपोर्ट दिनुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है मित्रहरू। मैले चाहिँ बेलुकाको चारो पानी गरिसकेँ होइन, तपाईँहरूको के छ कसो छ होइन, जे जस्तो जहाँ रहनु भएको छ स्वास्थ्य रहनुहोस्, मस्त रहनुहोस् है, व्यस्त रहनुहोस् मित्रहरू। तपाईँहरूको दिन शुभ रहोस्। हस् त मित्रहरू, धन्यवाद। फेरि भोलि भेटौँला है हजुरहरू।